कतिको टिप्नु पर्ने?
मम्मी
हिँड्ने ल ल ल
आएको छैन।
हाम्रो चारो चाहिँ यता पाक्दैछ अनि हामीसँग छ यहाँ चटपटेको सामानहरू हामी गोठमै बनाएर खान आँटेको। सेवा अनि नमस्ते सबैजनालाई, गुड मर्निङ फ्रम मेरो गाईको गोठ। अनि मेरो कोपा चाहिँ यहाँ घाँस काट्दै हुनुहुन्छ। हाम्रो दिदीहरूको चाहिँ अर्को मेसिन छ, तर हाम्रो कोपाले चाहिँ सरेटोमा काट्नुहुन्छ कोपा। कोपा पहिलाको मेसिन के भयो?
बिग्रियो।
बिग्रियो। बिग्रेर अहिले कोपाले सरेटोमा काटेर दिनुहुन्छ। अनि म चाहिँ अहिले हेर्नु न कोमा, हेर्नु, म चाहिँ अहिले कोमासँग साग टिप्न आएको। साग टिप्न होइन, कोमा साग टिप्नुहुन्छ अरे। अनि म कोमाको भिडियो गर्न आएको होइन कोमा। अनि म आउँछु भनेको होइन, म आइजान्छु अरे। कोमालाई आफै जानुपर्छ हो। अनि त्यही भएर चाहिँ म चाहिँ पछि पछि लाग्दैछु। मजाले हरियो रहेको साग अनि यो सुँगुरको मासुसँग चप चप यस्तो मिठो हुन्छ, हेर्दै खाउँ खाउँ लाग्दो साग लाग्छ हौ मलाई त। यो त सधैँ मिठो के। कतिको टिप्नु पर्ने? एउटा किरा पनि नपरेको नि।
यो त पचेको पो त भयो, त्यो कम्ती किराउटी मात्रै थियो।
हरियो साग सुँगुरको मासुसँग खानु परेन साथीहरू, होइन कोमा? तर यो कसलाई पठाइदिन लाग्नु भएको अरे?
मेरो साग कुर्चिन्छ कि यो पछि वैशाखमा त।
तुलसी हौ। यो चाहिँ वैशाखको लागि। तिनीहरूको भिडियोहरूमा कोपालाई त देखिएन त भनेर भन्दै हुन्थ्यो कि कोपा भन्दै थिएन।
कसले?
मेरो कोपा बिहानदेखि यसरी गोठमा काम गर्नुहुन्छ, दिउँसो घाँस काट्नु जानुहुन्छ, अनि बेलुका भएपछि थाकेर सुत्नुहुन्छ होइन कोपा?
अँ,
यता हेरेर भनिदिनु न, कति काम गर्नुपर्छ नि कोपा
काम त अब नगरे त कृषि कृषि प्रधान देश हो नि त, तिमीलाई थाहा छ।
कृषक भइसकेपछि? कोपाले सधैँ त्यस्तै भन्नुहुन्छ नि त, अनि त्यही भएर घरमै हुन्छ। तर हामी चाहिँ माथि किचनहरूमा बेसी हुन्छ नि त घरमा, अनि कोपा चाहिँ गोठमा नै यसरी।
नगरी कमाइ कहाँ छ?
नगरी काम पुग्दैन खान साँझ र बिहान, होइन कोपा?
अँ।
हेर्नुहोस् न, हेर्नुहोस् न, म आउँदैछु त। साथीहरू अब चाहिँ हामी कहाँ जान आँटेको बहिनी भन्ने त?
आलु रोप्नु
आलु रोप्नु होइन दिदीको। अनि आज चाहिँ थोरै मात्रै छ अरे, दिदी चाहिँ अघि गइसक्नु भयो मल बोक्न। अनि अघि त कोमासँग सागपातहरू लिएर आयौँ। अनि तँलाई मस्किँदै बस्नु भनेको थिएँ मैले तँलाई त्यहाँ। अनि अब हामी आलुको बिउ छोडिदिनु भएको छ होइन, सागको बिउ अनि आलुको बिउ बोकेर हामी आलु रोप्ने ठाउँमा जान्छौँ। तर यहाँको बारीमा होइन, तल जानुपर्छ होइन। त्यहीँ तल जाउँ ल हामीसँग, जाउँ ल। जाने हो नि? हो नि, जाने हो।
जाने हो।
परबाट त जाने त नि। ल बाई बाई। फेरि अर्को साग लिएर आउनुभएको कोमाले, यो चाहिँ अहिले खानुलाई।
अब खानलाई के
ए ल युङ्गानी ल
ल ल खाएर ल
ल ल मैले बस्नु ल भनेको, अनि कोमाले चाहिँ ल ल जा ल भन्नुभएको। बस्दै गर्ने कोमा गएर आउँछौँ।
खाएर ल ल ल खाएर ल बाई बाई।
हस् ल ल बाई बाई। हामी चाहिँ लागेको साथीहरू, मैले डोकोमा चाहिँ नि सागको बिउ आलु रोपिसके पछाडि छेउछेउमा साग पनि रोपिराख्नुहुन्छ क्या, सागको बिउ अनि आलुको बिउ थोरै बोकेको छु। आलुको बिउ टु भन्न लाठी, तेरो मुख छैन। I love you, I love you too मेरो भ्युवर्स। अनि हाम्रो कोपा चाहिँ तल घाँस काट्दै हुन्छ। कोपा यता हेर्नुहोस्, हे घाँस काट्दै हुन्छ भनेर नि। अब गएको आलु रोप्नु। साथीहरू मैले साँच्चीकै कस्तो रियलाइज नगरेको क्या मैले, कि मेरो कमेन्टहरू आए पछाडि मात्र थाहा भएको। अनि खै त कोपालाई त देखिएन त दिवालीको भिडियोमा यताउता, साँच्चीकै यसो हेरेको होइन, कोपा त हुनुहुन्न क्या। अब यसो हो नि त, हाम्रो कोमा भनेको चाहिँ अब छोरीहरूसँग गफ गर्नलाई बस्नुहुन्छ, अब यताउता गर्नुहुन्न, बाहिरको काम गर्न सक्नुहुन्न, अनि बसिराख्नुहुन्छ नि त नि। अनि कोपा भनेको त बाहिरको काम यसरी नै घाँस दाउरा त पर्दैन, घाँसहरू काट्नुहुन्छ अनि बाहिर बाहिर हुन्छ। अनि बेलुका अब बेलुका भिडियो गर्ने बेलामा पनि सुतिसक्नु भएको हुन्छ नि त बिचरा थाकेर। अनि त्यही हो, हाम्रो कोपा चाहिँ काममा बिजी हुनु भएर चाहिँ दिउँसो घरमा नहुनु भएर चाहिँ भिडियोमा नदेख्नु भएको। ए तलतिर बारीतिर आउँदा मात्रै भेटिन्छ कोपालाई, जति बेला घाँस जति बेला गोठ। कोपाको भन्दैन नानी हाम्रो कोपाले गाईलाई कति माया गर्नुहुन्छ भनेर,
अबै
हाम्रो कोपालाई भन्दा बेसी माया गर्नुहुन्छ नि गाईलाई चाहिँ जति बेला गोठमा क्या। त्यही भएर चाहिँ अस्तितिर दिवालीको भिडियोमा मैले त कोपालाई क्याप्चरै नगरेको रहेछु क्या।
अस्ति उमा मात्रै थियो होला
केमा? त्यो आएको दिन
आन्टीहरू जानुभएको।
कस्तो हुँदो रहेछ उकालोमा यस्तो हिँड्दै हिँड्दै आनन्दले गइरहेको छैन भरे उकालोमा आउनु, म त उकालोमा हिँड्नु मन पर्दैन हौ। उकाली ओह्राली देउराली छ्या के छैन हौ त्यहाँ, आलुको बिउ र साग मात्र छ, गरौँ पो हुनु अरे। पक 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 एकछिन एकछिन पक लु हिँड।
अनि गर्दैन बा कचरेर बा ज्वाइँ साट्ने बेलामा
आमै यहाँ पो रहेछ, यहाँ पो रहेछ। के को ज्वाइँ साट्छ हौ दिवा हाम्रो? ए आर्मी, मलाई हाम्रो दिक्कु जस्तो लागिरहेको थियो, हाम्रो दिदी पो हुनुहुन्छ। मल चाहिँ बोकिसक्नु भएको? कति भारी बोक्नु? आज हामीले आलु रोप्न आँटेको ठाउँ चाहिँ अर्कै ठाउँ हो नि त, तलको बारी हो कि।
ल
अनि हामीले यताको आउने बाटो थाहा थिएन, पहिला हामी आएको थिएनौँ कि। यहाँ दिदीले त अनि नभन्नु भएको कि, हामी त परबाट घुमेर अनि फेरि जङ्गलबाट यता घुमेर आएको नि हौ। सताउनु भयो होइन मजाले, मजा आयो हामीलाई सताएर। हजुर चाहिँ पुरा घाम छेकिने ह्याट ल्याएर आउनुभएछ नि, हामी चाहिँ छैन। मल त आज दिनी यसलाई बोकाउनु पर्छ है। डोको पनि पुरा सुहाउँदो चिटिक्क छ कि सानो, बोकाइदिनु न, कस्तो भर कडा लागोस् न भक्कु।
पर्छ नि,
ला भरे कडा लागोस् न दिनी यसलाई। नानी बोकै आज ल, बुझिस्? अस्ति घाँस पनि बोकिस्, आज के अरे मल पनि बोक्छस्। तेरो साथीहरूलाई नि केही भन्दैन यहाँ म कस्तो काम गर्छु भनेर भनिदिइहाल। छिटो तेरो साथीहरूले नि हेर्छ त।
हेरेपछि आफै बुझ्छ काम गर्दो रहेछ भनेर।
ए ल ठिक छ ल, त पनि तान्न जिउ।
यो नाम उयो ए भारी बोक्नु पर्ने।
लु उठ न, उठ उठ
ए म चाहिँ बल गरी गरी उचाली दिनुपर्छ।
लु।
नहाँस हाँस्यो भने झन् बल
नहाँस है ल, नहाँस, हाँस्यो भने झन् बल जान्छ, नहाँस न।
हो त नि। मम्मी
हिँड ल ल ल, एकपल्ट भयो डोको, डोको एकपल्ट भयो पागल।
भयो।
अब समाचारहरूमा भनेको जस्तै अब केही समयको लागि व्यापारिक विश्राम भनेको जस्तै हाम्रो चाहिँ यसरी आराम गरिरहेछौँ, विश्राम भइरहेछ होइन। यहाँ चाहिँ 10 केजी आलु मात्रै रोप्नु पर्ने रहेछ नि त हो। अनि त्यही भएर चाहिँ त्यो अघि दिदीले जति खन्नु भएको थियो नि त्योभन्दा बेसी स्पेस चाहियो क्या 10 केजीको लागि चाहिँ। अनि कोदालो पनि एउटा मात्रै छ, अनि दिदीले चाहिँ खन्दै हुनुहुन्छ। अनि त्यस पछाडि खनिसक्नु भए पछाडि यसरी एकछिन आराम गरिसकेपछि फेरि हाम्रो आलु रोप्नु कन्टिन्यू हुन्छ। अनि 10 केजी आलु जब सकिन्छ त्यस पछाडि घर चली। यस्तो आनन्द भइरहेको छ कि सुत्न। त्यो मल हाल्दाखेरि यस्तो घोप्टिएर ढाड पनि हल्का दुख्दै थियो कि मजा आयो, आनन्द आइरहेको छ। हे यो किराहरू कराएको सुन्दा पनि मजा आइरहेको छ।
हाम्रो आलुको बिउ लाउनु हुने म्याडमले छिटो गर्नुभयो जस्तो लाग्छ आज त। तपाईँले गर्दा नै हामी छिटो भएको, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अघि हामीले ल्याएको थियौँ नि सागको बिउ हो, त्यो चाहिँ दिदीले मैले भनेको थिएँ नि आलु रोपेको छेउ छेउ छेउमा रोप्नुहुन्छ भनेर यी रोप्दै हुन्छ। पछि अब साग खान आउनुहोस् ल, कत्रो ठुलो ठुलो हुन्छ। अब चाहिँ आराम साथ अब एकछिन बसेर जाउँ न दिदी उकालोमा। आफू माथि आइपुगेर तल हेर्नु कस्तो आनन्द। हामी चाहिँ उकालो चढ्दैछौँ है साथीहरू, आउनु न आउनु न, गऱ्यो नि आउनु। अब हामी मात्रै यहाँबाट माथि जान्छौँ किनभने दिनी चाहिँ एक भारी के अरे दाउरा लिएर आउनु हुने अरे कि। ल आउनु ल दिनी बिस्तारै, ल बाई।
मेरो गलबन्दी।
गलबन्दी च्यातियो तिमीले तानेर। पहिला नै क्या, अनि यो म सानो हुँदाखेरि चाहिँ यतातिर सबै बारी नै बारी थियो, अनि यो उकालोहरूमा चाहिँ म हिँड्न सक्दिनँ थिएँ क्या। अहिले त आनन्दले अनि बारी नै बारी सबै थियो, त्यसमा मकै रोप्ने आलु रोप्ने सबै हुन्थ्यो तर अहिले चाहिँ नि कोपाले सबै अलैँचीहरू अनि यो त्यसको रुखहरू सबै बिरुवाहरू हाल्नु भएको छ। अनि आलुहरू रोप्ने चाहिँ माथि घरमुनि 2-3 कन्दा मात्र छ अहिले त। अब त गर्ने पनि हुनु पर्यो नि, गर्नु पनि सक्नु पर्यो। अनि अहिले चाहिँ हामी गोठमा छौँ, देख्न सक्नुहुन्छ हजुरहरूले मेरो कोमा गोबर निकाल्दै हुनुहुन्छ। अनि कोमाले भन्नुभएको गाईलाई पानी दिने बेला भएछ नि त, अनि पानी लिएर आउने छु म। अनि पानी दिइसके पछाडि यहाँ गोठको काम सके पछाडि फेरि दिदीको गोठ जाने हो, त्यहाँ के गर्ने कसो गर्ने चारो पकाउने सबै देखाउँछु। यति एक बकेटले पुग्छ?
पुग्छ, खाँदैन पनि होला, तै भए पनि ल ल्याउनु भयो।
अँ खाँदैन, अस्ति मैले कति दिएको।
अँ
तिमीलाई रोजेको, तिमीले कसलाई खोजेको, कसलाई खोजेको?
हेर्नु त खान्छ कि हजुर।
आऊ बेबी आऊ, खाऊ पानी। खाँदैन पो त्यसले त। गाईको सिङ अलरेडी काटेको छ तर भित्र गएको जस्तो देखेको छ है। अस्ति कमेन्टमा भन्दै हुन्थ्यो काटिदिनु न उसलाई दुख्छ भनेर, तर सिङ अलरेडी काटेको होला गाइज। खाऊ पानी बेबी। गाउँमा त मेरो गाउँमा त अस्ति झन्डै मरिगएर बिचरा।
अब दाउरा पोल्नु पर्छ नि हौ,
फाल्नु। अनि यो त सुकेको छैन नि त कोमा, अहिले त फालिदिनु पऱ्यो नि त अहिलेको लागि त सुकाउनु।
सुकाउनु होइन अब तर हेर्नु नि।
ल ल छ्या, मेरो त कोमै जोकर नि सबै हो। अनि अब हामी चाहिँ जाँदैछौँ नि, दिकुले चाहिँ त्यहाँ दिदीलाई चारोहरू काट्नु सघाउँदै गर्नु है, त्यहाँ चारोहरू पकाउनु भनेर भन्नुभएको थियो कि, तर हामी चाहिँ केही लगेर जाँदैछौँ भन्नु न। यहाँ कागती प्लेट देखा त नानी, चौचौको चौचौ यो प्याज अनि यो के अरे यो के पो भन्छ हौ, कोपी काँक्रा सबै बोकेर जाँदैछौँ हामी त गोठमा गएर खाने पो। दिक्कु पनि माथि जानुभएको छ उयो त्यो हँसियाहरू बनाउनको लागि। गाइस मेरो दिदीले चाहिँ यो चारो काट्दै हुनुहुन्छ, तर हामीले चाहिँ कोम्पी पनि नलिई आयौँ, खानेकुरा मात्रै लिएर आएको छौँ दिदी। हामीले त चाउचाउ कोपी प्याजहरू बोकेर आएको।
कति टाढो अनि
अन्त कति टाढो है, छिटो झर्न। तँलाई कसले गम्बुट नलगाई झर्नु आउनु भनेको थियो कुची। कालो चस्मा लाउ भन्छ आजको लागि भारी पुग्यो। कति तर यति मात्र नि। धन्यवाद।
यति यति भन्छस् कति गरौँ
गरौँ छौँ यहाँ यो पुरा खाद्नु भएको छ, अनि डोको पनि ठुलो छ नि त, डोको पनि ठुलो छ अनि खाद्नु भएको छ। ठिक छ त, ल जाउँ।
नि।
त्यहाँ माथि बसिहालेर बाङ्गो भयो बाङ्गो भन्दै जान माथि चटपटे बनाउँदै गर।
बारी बारीमा निस्कि सजिलो, बारी बारीमा निस्कि सजिलो हुन्छ। पर यहाँ दिलमा निस्किनु सक्दैन तल।
परबाट सक्छु है। लु यहाँ दिलबाट जानु पर्यो नि, दिलै दिल। अब यो चारो ल्याइसके पछाडि चाहिँ यहाँ हालेर काट्नुपर्ने हुन्छ मेसिनमा टक्क होइन। यो चाहिँ कसले काट्छ भन्दाखेरि बहिनी जा अगाडि, तेरो ड्युटी हो आज। यसले त्यो यस्तो किन गर्नु क्यामेरा अगाडि आउँदा जहिले यस्तो हौ काल्ले क्या अब। अनि अब यसले काट्छ, दिदीले आगोहरू फुक्नुहुन्छ अनि चटपटे बनाएर मुखमा चाहिँ चटपटे बनाएर खानु रहेछ। अझै मजाले हो, स्याबास। सबै तिमीले यो सबै यो के अरे एक डोको काटिसक्नुपर्ने हुन्छ है चारो। ल गर्छस् कि गर्दिनस्?
म त म गरिहाल्छु।
अब लु हेर्दै जाऊँ है, हेर्दै जाऊँ। आगो त मैले त झुलुलु बनाइसकेँ होइन। अब हाम्रो बहिनी चाहिँ पुरा अब घट्ने क्रम जारी छ होइन अञ्जला? अझै जोड लगा के हैसे हैसे हैसे। हामीले चाहिँ अब चारो काटिसक्यौँ होइन। अनि अब काँक्रा टिप्ने, बारीकै काँक्रा, अर्को काँक्रा पनि लिएर आएको थियौँ घरबाट, तर बारीकै टिपेर चाहिँ चटपटे बनाएर खाने। अनि मैले अस्ति योसँग अस्ति के अरे फोटो खिचेको थिएँ क्या, फोटो खिचेर इन्स्टाग्राममा हालेको छु, अपलोड गरेको छु, हालेको छु।
इन्स्टाग्राममा अपलोड गरेको छु, हेर्नु ल, हेर्नु भएको छैन भने। त्यो चाहिँ किनभने म सानो हुँदाखेरि चाहिँ त्यो छाता उडेर हिँड्थेँ क्या, छाता। अनि कस्तो नस्टाल्जिक। ल आया, अब यहाँ छ काँक्रा, सानो पुन्टे काँक्रा हौ। नेपालीमा एउटा उखान सुन्नुभएको छ, सुन्नुभएको होला सबैले, मर्ने बेलाको हरियो काँक्रो भनेको चाहिँ नि कस्तो भने नि यस्तै हो, यो बोट सुकिसक्यो नि होइन, मरिसक्यो नि होइन, यी काँक्रो चाहिँ हरियो क्या। ल्याउ तिमीलाई मर्ने बेलाको हरियो काँक्रो ल्याउ, अब बनाऊ चटपटे खाऊँ जान। यो चाहिँ के ए उयो चारो फर्सी खरबुजा, आमामा यता चाहिँ खरबुजा।
यस्तो त झापरतिर त सब्जी पो खाँदो रहेछ।
बुइ ओए मैले त तँलाई चटपटे हाल्नु भने त तँलाई खा भनेको थिएँ, कुरुम कुरुम खाएर खाँदै हेर्नु न हौ, कस्तो आनन्दले गफ हान्दै। आइज न बनाऊँ न उयोहरू, काट्ने पनि ल्याएको छौँ होइन हामीले, लु बनाऊँ। हाम्रो चारो चाहिँ यता पाक्दैछ होइन, हाम्रो चारो चाहिँ यता पाक्दैछ। अनि हामीसँग छ यहाँ चटपटेको सामानहरू, हामी गोठमै बनाएर खान आँटेको। मुरै छ, काँक्राहरू अर्ग्यानिक भइहाल्यो, कोपी ल्याएको, प्याज ल्याएको, अनि चाट मसला, चाउचाउ, आलु उसिनेको आलु प्लस अनि यो तैँले के ल्याइस्, कालो उयो तिल, भुटेको तिल भयो, तेल भयो, अनि पोले के अरे पोलेर खाने आलु पनि ल्याएछ मेरो बहिनीले। जे होस् ठिक छ, जे होस् मेरो बहिनी एकदम ज्ञानी छ। सो हाम्रो गोठमा बनेको चटपटे चाहिँ रेडी भएको छ।
धन्यवाद।
यो आलुलाई पनि हालिदिउँ न यहाँ, यहाँ बल्दै गरेको बेलामा यत्तिकै। ह्याप्पी बर्थडे बोलो, ह्याप्पी बर्थडे तारारा तारारा। मेरो मम्मीको चालो लाग्दैछ होला पोलेर आलु खाएको। यसो यो घरमा पनि गएर बनाएर खान सकिन्थ्यो नि, तर यसरी बारीमा यसरी गोठ यसरी टाढा बसेर खाएको मलाई छुट्टै मिठो लाग्छ क्या, मिठो भएछ नि तर।
फेभरेट हो नि।
अनि चाहिँ चम्चा पनि छैन, अनि त्यसरी खाँदै गरेको।
लिएर आउनु भने छैन सकियो।
फेरि घर पनि लाग्छ टाढा।
मेरो पिरा लु बैठो
लु बैठो बैठेजी, मिठो भएछ
एकदम।
एकदम। हाम्रो आलु पनि पाएकै साथीहरू, आलु कहाँ कोइला कहाँ, यो हो है आलु साथीहरू, कालो कालो देख्दैछ अनि मिठो भयो हौ। मम्मी हेर्नु हामी पोलेको आलु खाँदैछौँ ल, काँचो काँचो नै गड्याक गड्याक लोकल। कसम मेरो मम्मीले थुप्रै दिनुभयो, त्यस्तो फेभरेट हो क्या मम्मीको पोलेको आलु। हाम्रो सामानहरू लिएर जाँदैछौँ घर। पेटा गयो टन्नै नि, ल हिँड्न, कस्तो मजा आयो मिठो। अझ त्यो पोलेको आलु नि
कसले लिएको?
ए तैँले ल्याउँदा त्यो मिठो भएको र मजाले पाकेर पो मिठो भएको त।
मैले लिएर आएको।
ए तैँले ल्याएर त्यो आलु मिठो भएको, त्यो आलु नै मिठो होइन, त्यो लेकबाट ल्याएको होइन। कति न उसले ल्याएर पो आलु मिठो हुनु अरे। चटपटे कसले बनाएको? अनि
मुरै मैले लिएर।
मुरै पनि उसले ल्याएर मिठो भएको अरे हौ। अब हामी गोठबाट घर आइसकेको होइन, अनि त्यस पछाडि अब मेरो थोरै काम छ, त्यो चाहिँ म भिडियो गर्दिनँ किनभने त्यस्तो नेसेसरी छैन। म मेरो काममा जान्छु। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै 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 मुरी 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 धन्यवाद। अनि भोलिको दिनमा फेरि भेटौँला, नयाँ भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्म ह्याप्पी भएर बस्नु, खुसी भएर बस्नु, एकदम मस्त चिल भएर बस्नु। मस्त मलाई जे होला होला। See you tomorrow.